हेलो नमस्ते। देशभरिका 15वटा टेलिभिजनबाट प्रसारण हुने मिसन इन्टरटेनमेन्टको फन्टकमा यहाँलाई स्वागत छ। अघिल्लो साता जस्तै यसपालि पनि हामीले एकदमै नेपालका वरिष्ठ एकदम चर्चित कलाकारलाई हामीले निम्ताएका छौँ र आज एक मात्रै होइन, दुई दुई व्यक्तित्वलाई हामीले निम्ताएका छौँ र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँको परिचय यस प्रकार छ। नमस्ते, स्वागत छ कार्यक्रम फन्टकमा।
नमस्ते,
हेलो,
धन्यवाद।
नमस्ते।
आज हामी फन्टकमा छौँ होइन। धेरै व्यस्तताको कारण पनि हामीलाई समय दिनुभएकोमा हाम्रो फन्टक परिवार तपाईँलाई thank you so much भन्न चाहन्छु, स्पेसली दुवैजनालाई। यो एकदमै आजकल त एकदमै तपाईँहरू बिजी होइन, ऐश्वर्य तपाईँको जुन मुभी आइरहेछ एकदमै बिजी हुनुहुन्छ, अलिकति त्यसको बारेमा भन्नुहोस् न।
पहिलो कुरो त हामी त्यति बिजी पनि छैनौँ।
हजुर
हामी बिजी यस अर्थमा छौँ कि तपाईँहरू जस्तै मिडिया साथीभाइहरूले जुन बोलाउनुहुन्छ चलचित्रको प्रमोसनको लागि, किनभने हामीले एउटा प्रोडक्ट तयार गर्दैछौँ।
हजुर हजुर
चलचित्र प्रोडक्टको नाम हो ऐश्वर्य।
हजुर।
त्यसको अब रिलिज क्रममा चाहिँ हामीले बनाएको प्रोडक्टलाई दर्शक श्रोतासम्म कसरी पुर्याउने भन्ने कुरा चाहिँ भूमिका चाहिँ अब तपाईँहरू जस्तो मिडियाकर्मी साथीभाइहरूले खेल्नु भएको हुनाले तपाईँहरूले बोलाउनुहुन्छ र हामी व्यस्त छौँ।
सो हाम्रो यो फन्टक हेर्दै हुनुहुन्छ त दर्शकहरू होइन, यो ऐश्वर्यको अलिकति भनिदिनुहोस् न, कस्तो खालको यो कस्तो टाइपको मुभी हो?
यो पनि मैले हाम्रो
ए हामी यता सबै यति भन्छौँ।
लास्टमा
ओके
होइन,
भन्छु।
ओके
ऐश्वर्य पक्कै पनि मेरो बुझाइको ऐश्वर्य हो। ऐश्वर्य रमेश उप्रेतीको ड्रिम प्रोजेक्ट हो।
हजुर
ऐश्वर्य कम्प्लिट एन्टरटेन मुभी हो। तर यसलाई चाहिँ वान लाइनमा डिस्क्राइब गर्दाखेरि चाहिँ के हुन्छ भने, जब मान्छे जन्मिन्छ त्यसको नमरुन्जेलसम्म सबै मान्छे एउटै चिजको पछाडि दौडिरहेको हुन्छ, त्यही चिजको प्राप्तिको लागि स्ट्रगल गरिरहेको हुन्छ, फाइट गरिरहेको हुन्छ, त्यो ऐश्वर्य।
ओके। अब यतै एकछिन एकै कुरा गर्छु म। हामीले हेर्दै आएको छौँ विगत लङ टाइम, लामो समयदेखि हामीले रमेश उप्रेतीको एकदमै ह्यान्डसम हिरोको रूपमा हामीले उहाँलाई चिन्ने गर्छौँ होइन। तर बिचमा एकदमै हराउनु भयो,
First of all thank you for compliment. Handsome भनेर अब यो खुसी लाग्दो रहेछ, खुसी लाग्दो रहेछ कसैले ह्यान्डसम भनिदियो भने।
एकदम सबैले देखेको कुरा हो होइन। हजुर।
हराएको विषयमा मैले धेरैचोटि बोलिसकेँ। म अलिकति सात समुद्र पारी थिएँ युएसमा केही समय, 5-7 वर्ष जति म त्यहाँ बसेँ।
ए
अनि म ब्याक भएपछि एउटा चलचित्र पनि गरिसकेको छु। यो मेरो चाहिँ सेकेन्ड हो आइसकेपछि, तर एज अ होम प्रोडक्सनबाट चाहिँ फर्स्ट हो। त्यो 7 वर्ष थियो। अलिकति हराएको नभनौँ, यसलाई हराएको शब्द पनि नभनौँ, यो चाहिँ केही समय अलिकति फरक लाइफको अनुभव लिन गएको।
हाम्रो यो फन्टक हेर्नुभएका दर्शकलाई थाहा हुनु पऱ्यो कि रमेश उप्रेती चाहिँ मिडियामा यत्रो चर्चित हुँदाहुँदै पनि जानुको रिजन चाहिँ के हो?
हजुर, तपाईँको फन टक रहेछ, अलिकति फन तरिकाले कुरा गरौँ।
Please please.
मसँग जीवन एउटै छ, म फेरि मनुष्य भएर जन्मिँदिनँ। जसुकै जसले जेसुकै भने पनि म अर्को जुनी भन्ने म विश्वास राख्दिनँ। त्यस कारण म एउटै जुनीमा हर चिज गर्न चाहन्छु। म केही समय चलचित्र क्षेत्रमा बिताएँ। अब मलाई लाग्यो अब यो उमेरमा अलिकति एज हुँदैखेरि म अरू लाइफ पनि बिताउँ, अलिक बिन्दास भएर अलिकति डिफ्रेन्ट लाइफ बिताउँ भनेर म युएसमा गएको। म त्यहाँ पैसा कमाउँछु, म त्यहाँ अमेरिकामा, म नेपालमा मलाई चाहिँ फिल्म खेलेर मलाई बाँच्न गाह्रो भयो अथवा मैले यहाँ सिनेमा पाएन, यो त्यो केही होइन। मलाई त्यो अब मेरो जीवन जवानीमै मलाई त्यो कुरा गर्नु पऱ्यो नि। बुढेसकालमा त हर चिज मजा आउन्न, उमेरमै गर्नु पऱ्यो भन्छ, जवानी नभन्नु, उमेरमै जे गर्नु पऱ्यो उमेरमै गर्नु पऱ्यो। खाना पनि भित्रको सिस्टम राम्रो भयो भने त जे खाने पच्छ नि। त्यस कारण त्यो पनि त्यही लागेर मलाई होइन अब यही जुनीमा मैले सबै कुरा गर्नुपर्छ भनेर त्यो 5-7 वर्ष चाहिँ मैले टोटली फरक लाइफ बिताउन गएको।
हाम्रो हिरो रमेश उप्रेती हुनुहुन्छ, जवानीमा सबै काम गर्नुपर्छ। एनिवे अहिले के तपाईँको बुढेसकाल छ है?
होइन, जवानीमै सबै कुरा गर्दैछु, अहिले फेरि फरक जवानी छु।
हजुर ओके
बुढेसकाल आयो भने त भनिहाल्छु फेरि मलाई गर्व, तर म मेरो रमेश उप्रेतीमा बुढेसकाल आउँछ त मलाई लाग्दैन,
प्लिज प्लिज प्लिज। मलाई पनि तपाईँ हेर्दा एकदमै अल्लाहले ठिटा 16-17 वर्ष जस्तो लागिरहेको छ।
म आउनै दिन्न।
प्लिज यो फन्टक हेरिदिनुहुन्छ नि उहाँले चाहिँ, उहाँको अहिले पनि त्यो भरपुर जवानी एकदमै छ। एनिवे फेरि पनि हामी यता
जवानी कि खचाखच के।
निर्मलजीसँग कुराकानी गरौँ होइन। निर्मलजी, तपाईँलाई चाहिँ अब एउटै मुभीको लागि होइन तपाईँहरू एकदमै एउटा चाहिँ सँगै काम गरिराख्नु भएको छ। तपाईँको जुन थट एउटै चाहिँ अब हाम्रो मुभीलाई चाहिँ कसरी चाहिँ होइन अगाडि बढाउँ या मुभीलाई चाहिँ कसरी चाहिँ यो मुभीको बारेमा जुन भन्नुभयो नि उहाँले होइन, यसरी चाहिँ यस्तो मुभी हो, तपाईँको थट्स के छ त एउटै?
सबभन्दा पहिले त फन टक हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशका नेपाली गीत सङ्गीत र चलचित्रलाई माया गर्नुहुने दर्शकलाई हार्दिक हार्दिक नमस्कार तथा विजयादशमीको शुभकामना भन्न चाहन्छु। र त्यसमाथि तपाईँ 20-25 किलोको मान्छे, 25-30 किलोको कपाल भएको मान्छेलाई पनि धेरै धेरै शुभकामना, बधाई।
यो फन त गयो है,
फनटक हो, त्यसले गर्दाखेरि फनको कुरा गरेँ है।
Thank you.
अनि तपाईँसँग लामो कुरा भए पनि होइन, 20-25 किलोको मान्छे, 25-30 किलोको कपाल।
कपाल चाहिँ कति किलो, कपाल
लामो समयदेखि नेपाली चलचित्र उद्योगको श्रीवृद्धिको लागि अनवरत रूपमा लागि परेका चलचित्रकर्मी हो रमेश सुब्रती नायक र म पनि धेरै चलचित्र बनायौँ, खेल्यौँ, कुनै राम्रा भए कुनै नराम्रा भए, तर असल चलचित्र बनायौँ।
हजुर
सबै चलचित्र चल्छ भन्ने छैन, तर यो रमेश सुब्रतीको कम्प्लिटली उसको अवधारणाले एउटा यस्तो सिर्जनाको परिकल्पना थियो यो ऐश्वर्य भन्ने चलचित्र। मलाई मोरल्ली पैसाले भन्दा पनि चाहिँ रमेश सुब्रती आफै सक्षम व्यक्ति हो फिल्म बनाउनको लागि। उसको कन्टेन्ट, उसको सब्जेक्ट र उसले यो फिल्मप्रतिको उसको लगावले गर्दाखेरि म पनि एकदमै एक्साइटेड भएँ। चलचित्र ऐश्वर्य मेरो जीवनकालमा आजसम्म मैले काम गरेका, खेलेका, मैले हेरेका चलचित्रहरूमध्येमा उत्कृष्ट चलचित्र बनाएको छ। यसको गीत चाहिँ भर्खर 3 हप्ता क्रस गर्यो, झन्डै 20-21 लाख भ्युवर्सले हेरेर यति धेरै माया गर्नुभएको छ।
ओके,
तिमी रोएको पल भन्ने गीत चलचित्रको अब केही दिनभित्रमा प्रोमो पनि आउँछ।
त्यो के एक लाइन गाउन मिल्छ?
चलचित्र ऐश्वर्य सङ भनेर सर्च गर्न साथ त्यो गीत आउँछ।
होइन?
करिब एउटा गीतको लागि करिबन झन्डै 13-14 दिन लगाएर मुस्ताङदेखि माथि, जोमसोमदेखि माथि, धेरै धेरै माथि गएर तपाईँको 14 दिन लगाएर एउटा गीत सुटिङ गरेको गीत हो।
हजुर
असाध्यै कर्णप्रिय गीत छ र त्यसको सिन, त्यसको शब्द, त्यसको म्युजिक कम्पोजिसन हेर्नु हो भनेदेखि तपाईँलाई मन छुन्छ।
हजुर हजुर, पक्कै पनि।
गीत चाहिँ तपाईँको तिमी रोएको पल छुन्छ।
मन हुनेले छुन्छ, मनै नहुनेलाई कहाँ छुन्छ?
अनि चलचित्र कार्तिक 9 गते छठ पर्वको दिन चाहिँ
अल नेपाल।
नेपालभरि चलचित्र प्रदर्शन हुँदैछ र त्यही चलचित्रको प्रवर्धन र प्रमोसनको लागि अहिले हामी त्यही दौडामा छौँ। अहिले हाललाई ऐश्वर्यदेखि बाहेक यो दिमागमा केही पनि छैन।
हजुर, पक्कै पनि फन टक हेरेर बस्नुभएका दर्शक महानुभावहरू, हाम्रो चाहिँ एकदम गुड लुकिङ हिरो यहाँ हामीसँग हुनुहुन्छ आज र हाम्रो निर्मल शर्मा जसलाई चाहिँ गैँडा ए प्लिज, तपाईँ त अलवेज नि, हामी जहिले पनि एभरग्रिन होइन, जहिले पनि यस्तो।
मेरो अघिल्तिर गुड लुकिङ जोडिदिनु मिल्दैन र।
कति हाम्रो वेट चाहिँ कति होला?
अहिले म 95, 94, 95 छु। 106 किलोबाट घटाएर यति भएको।
तर यो फन टक हेरेर बस्नुभएका दर्शकलाई चाहिँ एकदमै त्यो अब एकदमै हामीलाई चाहिँ त्यो एउटा गैँडा भनेर जुन अहिले चिन्छ, त्यो चाहिँ त्यो गैँडा चाहिँ गैँडा जस्तै हुनुपर्छ क्या। त्यो चाहिँ एउटा चाहिँ त्यो
त्यो गैडा भन्ने पदलाई मैले राजीनामा दिएको 4-5 वर्ष भयो।
ए होइन, तपाईँलाई त्यो तपाईँले राजीनामा दिए पनि हाम्रो चाहिँ प्यारो दर्शकहरूले त तपाईँलाई चाहिँ होइन, तपाईँलाई त निर्मल शर्मा भन्दा पनि तपाईँलाई त त्यसले चिन्नुहुन्छ नि त।
दर्शकहरूप्रति त जहिले पनि दर्शकहरू भगवान हुनुहुन्छ। यस्तो छ, मेरो बुझाइ के छ भने दर्शकहरूले तितो सत्यको त्यो क्यारेक्टरलाई अत्यधिक मन पराइदिनु भयो।
हजुर
अनि तितो सत्य बन्द भएको पनि 2-2.5-3 वर्ष भइसक्यो।
हजुर,
अब अहिले अब अर्को परिचय बनेको छ। मेरो AP1 टेलिभिजनबाट 10 to 5 भन्ने सिरियल आउँछ, युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ।
त्यो पनि हेर्न सक्नुहुन्छ।
र चलचित्रको पनि मेकिङ, प्रडक्सन, एक्टिङको काम गरिरहेको छु। सधैँ एउटै परिचय, विद्यार्थी जब स्कुलमा पढ्छ नि, त्यहाँबाट पास आउट भएर डक्टर बन्छ, इन्जिनियर बन्छ, होइन, तपाईँको चाहिँ पाइलट बन्छ, वकिल बन्छ। जब स्कुल जान्छ त्यो टिचरको अगाडितिर मात्र विद्यार्थी हो। तितो सत्य र दिपकजी दिपाजीको
यसमा चाहिँ मेरो अब्जेक्सन के हो भने, जस्तो मैले एउटा फिल्ममा नेगेटिभ, मैले 3वटा फिल्ममा नेगेटिभ खेलेँ नि, अनि एउटा फिल्म मेरो क्यारेक्टरको नाम चाहिँ टङ्के थियो।
टङ्के टङ्के
मैले कैयौँवटा सिनेमा खेलेँ, हिट सिनेमा पनि खेलेँ, तर मलाई प्रायः ए टङ्के भन्थ्यो क्या।
हजुर,
त्यो जब मान्छेको एउटा दिमागमा सेट हुन्छ नि, त्यो मेटाउनु गाह्रो हुन्छ। त्यो चाहिँ माया हो, त्यो चाहिँ माया, त्यसले मलाई टङ्के भन्दा म खुसी हुन्थेँ कि
त्यसको लागि दर्शकहरूप्रति एकदम नतमस्तक छु।
भोलि चाहिँ निर्मल शर्मालाई चाहिँ एकदमै अब चाहिँ 85वटा चाहिँ सिरियलमा काम गरे पनि होइन।
होइन।
ए अँ अँ अँ
म निर्मलतिर म हिँडिरहेको हुन्छ होइन, अब मलाई थाहा हुन्छ नि होइन, मलाई थाहा हुन्न, गडा गडा
भन्छ नि, हो।
अनि मलाई खुसी लाग्छ, खुसी लाग्छ।
अहिले पनि
म चाहिँ अब एउटा फेज त्यो थियो, अब त्यो एउटा स्कुल थियो, अब स्कुल पास गरेर अब म जिन दिन पास गरेर होइन, म त्यस्तो I'm not a good actor, म कलाकारिता गर्न खोजिरहेको मान्छे हुँ।
हजुर,
ममा धेरै भेरिएसन छैन कलाकारिताको। म क्यारिकेचर गर्न सक्दिनँ, स्टेजमा पर्फर्मेन्स गर्न सक्दिनँ। म सामान्य कलाकार हुँ, एभरेज कलाकार हुँ। तर कसैको तकदिर के बलियो हुन्छ भने अथक मेहनत परिश्रम गर्ने मान्छेहरू पनि क्लिक भएको हुन्न। मलाई चाहिँ दर्शकहरूले यति धेरै माया गर्नुभएको छ कि म सानो थोरै अभिनयले पनि दर्शकहरूले चाहिँ मलाई चाहिँ एउटा स्थान दिनुभएको छ। त्यसप्रति म सम्पूर्ण दर्शकहरूप्रति आभार व्यक्त गर्न
अघि तर तपाईँ त अब अहिले पनि त्यति नै हट देख्नुहुन्छ होइन? के मतलब के खानुहुन्छ?
पसिना आइरहेको छ त्यो भएर।
चाहन्छु।
सकारात्मक सोच हैन, र कसैलाई अप्ठ्यारो कसैलाई नराम्रो नसोच्ने मान्छेहरू जहिले पनि जवान हुन्छन् हैन।
हजुर हजुर, ओ my God,
अनि त्यसपछि मेरो जीवन पनि सकभर म सरल र सिम्पल बनाउने दौडमै हुन्छु प्रायः जसो, र म आफ्नो दिमागले आफूलाई कम्फर्ट लाग्ने काम गर्छु, कसैको बिगार्दिनँ र चलचित्रको कामलाई असाध्यै माया गर्छु म। त्यसले गर्दाखेरि तपाईँले पनि बेला बेला मेरो फेसबुकमा हेर्नुभयो होला, चलचित्र इन्डस्ट्रीलाई बाहिरका आम पब्लिकले पनि एउटा सम्मान रूपले हेर्न सकोस् भन्ने एउटा मिसन हो मेरो।
त्यसमा
त्यही हिसाबले चाहिँ म त्यही कुराहरू लेख्छु र सकारात्मक सोच नै हो मान्छेलाई तन्दुरुस्त बनाउने।
निर्मलजीको ती राम्रो कुरालाई चाहिँ म ताली बजाउन चाहन्छु।
Thank you.
तपाईँ त एकदमै रिच पर्सन भनेर चिनिन्छ नि, के मतलब
मनको एकदम रिच छु, तौलको रिच छु। पैसा त हेर्नुहोस्, त्यो के गर्ने हो र पैसाले? बिल गेट्स मर्दैन र? मर्छ नि।
होइन मर्नु।
धीरुभाइ अम्बानी मर्दैन र? मर्छ नि, होइन?
हजुर,
त्यसले गर्दा त्यो पैसाले के हुनेवाला?
धीरुभाइ अम्बानी त मरिसक्यो, मुकेश भन्नु,
उहाँको छोराहरू त्यही भनेको मुकेश अम्बानी चाहिँ उहाँको अर्को छोरा अम्बानी होइन, अनिल अम्बानी, मुकेश अम्बानी, संसारमा धेरै मान्छेहरू पैसा भएका छन्।
अनिल अम्बानी।
त्यो पैसाले के पनि क्षणिक चिज मात्र, तपाईँको घडी राडो रोलेक्स होला होइन, जुत्ता इटालियन लाउनु होला, गाडी ठुलो गाडी चढ्नु होला 3-4 करोडको, मर्नु परिहाल्छ। त्यो पैसालाई सही ठाउँमा सही ढङ्गले सदुपयोग गर्न जान्ने मान्छे सबैभन्दा धनी मान्छे हो। त्यही कारण चाहिँ म सामान्य मान्छे, आम नागरिक हुँ। मेरो जीवन बडा सिम्पल छ, सरल छ। मनको चाहिँ पक्का धनी हुँ, बिल गेट्स हो मनको।
टाइम छ कि लाइफमा कहिले वाइफसँग झगडा परेको यो फिल्डमा? अब हुन्छ नि, तपाईँलाई त एकदमै मन पराउँछ मान्छेले होइन?
यदि श्रीमतीसँग झगडा भएन, डिस्कस भएन, यदि यो ठाउँमा आएर कसैले भन्छ भने त्यो झुटो हो होइन, त्यसले झुट बोलिरहेछ।
हजुर हजुर हजुर,
कुनै पनि श्रीमानको श्रीमतीसँग डिस्कस भइहाल्छ, त्यो डिस्कसको ड्युरेसन कति हो, अवधि कति हो होइन।
ओके ओके।
अनि सामान्य कुरामा डिस्कस हुन्छ, मनमुटाव, चित्त बुझाइ, दुखाइ, अथवा उसले गरेको कुरा मलाई मन नपर्ने, मैले गरे उसलाई मन नपर्ने हुन्छ नि, त्यसको ड्युरेसन बडा सर्ट हुन्छ, डिस्कस हुन्छ।
सो रमेशजी होइन, तपाईँको विचारमा तपाईँको I think पक्कै पनि तपाईँ म्यारिड हुनुहुन्छ होइन, कस्तो मतलब यो टाइम होइन, तपाईँ युएस बस्नुभयो अनि फेरि नेपाल आउनुभयो, अनि रिलेसनसिपलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ चाहिँ? तपाईँको लाइफमा यस्तो प्रब्लम्स त थिएन? तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज पहिले यो भन्नु मलाई।
मेरो लभ म्यारेज हो।
Okay, love marriage.
जब श्रीमती एउटा आर्टिस्टले यदि श्रीमानको पेसालाई रेस्पेक्ट गर्दैन भने त उसँग त लङ लाइफ जानै सक्दैन नि, होइन?
हजुर हजुर, ओके
त्यसले गर्दाखेरि म बिहा गरेपछि कलाकार होइन, म कलाकार भएर बिहा गरेँ।
ओके,
त्यस कारणले गर्दाखेरि मलाई मेरो एक नम्बरमा मेरो पेसा हो,
हजुर,
होइन? जुन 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 चिजले, जुन क्षेत्रले मलाई एउटा नाम, मान, सम्मान दियो, जसलाई बाँच्ने आधार दियो, मान्छे फाइनल्ली यी चिज नभएर बाँच्नै सक्दैन। त्यो कुरालाई श्रीमानको पेसालाई चाहिँ रिस्पेक्ट गरेन भने त त्यो श्रीमती खासै त्यो भ्यालु हुँदैन। त्यसले गर्दाखेरि आफ्टर म्यारिज त्यस्तो धेरै परिवर्तन मेरो जीवनमा केही पनि छैन, किनभने अब पहिले सबै कुरा क्लियर छ, होइन?
ओके।
त्यो क्लियर किन छ भने म अमेरिकाको पृथक जिन्दगी बिताइरहँदा पनि उहाँलाई थाहा छ कि, मिसेसलाई थाहा छ कि म इन्डस्ट्रीमा फर्किन्छु, मलाई अमेरिका अथवा मलाई अरू कुनै चिजले हुकअप गर्दैन भन्ने कुरा त्यो क्लियर एभ्री डे बुझिसकेको कुरा अवस्था हो।
तपाईँको त्यो विवाहपछि यस्तो भयो कि तपाईँलाई कोही केटी देखेर एकदमै क्रेजिनेस आयो, कोही केटी देखेर ओ यसमा लभ गर्छु?
हजारौँ आयो नि,
त्यस्तो त कसै
हजारौँ आयो नि।
ओके, हजुर आयो।
होइन, केटीहरू भनेको आफै एउटा देख्ने त्यो अति त्यो चिज बारेमा त होइन, को हुँदैन, अपोजिट सेक्सप्रति आकर्षित त भइ नै हाल्छ।
आकर्षित को हुँदैन र केटीदेखि, होइन र?
आँखा भनेको सुन्दर चिज हेर्न बनाइएको, हामी लक्की पनि छौँ कि हाम्रो दुइटै आँखा सही सलामत छ, तपाईँलाई म हेर्न सक्छु, होइन?
हजुर, प्लिज हेरिराख्नुहोस्।
होइन, त्यस कारणले राम्रो चिज हेर्नुपर्छ।
हजुर,
आँखाले के हेर्न, आँखाले अर्को के गर्छ त, के गर्छ
होइन मैले आँखाले हेर्नुहोस् भने होइन, हाम्रो फन्टको दर्शकलाई थाहा हुनु पऱ्यो कि हामीले विवाहपछि यस्तो
होइन? यो मनले त सधैँ खोज्छ नि त, के के खोज्छ खोज्छ नि, मन बुढो हुन्छ कहिले? विवाह भयो त भयो, त्यहाँ त अब त्यो एउटै कुरा
हुन त अघि भनिसक्नु भयो म बुढो भएको छुइनँ भनेर होइन, अब त्यही त
बुढो भर्खर जस्तै 16 वर्ष जवान कहाँ बुढो।
त्यही त।
अहिले ऐश्वर्यमा जुन रोल खेल्मा तपाईँ गीत हेर्नुहोस् आज, त्यो गीतमा तपाईँको भर्खर अहिले न्यू कमर हिरो जस्तो देखिया छ, त्यस्तै देखिनु भएको छ रमेश उप्रेती।
हजुर, एउटा डाइलेक्ट जाओस् न, डाइलेक्ट
अहिले त्यो गीत हेर्नु,
अमेरिकामा एउटा बुढाले भन्थ्यो कि, त्यसलाई मैले एउटा जवाफ दिएँ, त्यसलाई खुब मन परेछ।
लगाइछु। हजुर,
त्यसले मलाई सोध्यो त कति वर्ष भनेर, मैले मेरो एज भने,
के पनि भन्नु होला 16 वर्ष।
होइन भनिनँ मैले, मेरो आफ्नो रियल एज भने।
प्लिज प्लिज।
त्यसपछि उसलाई मैले पत्याएन, आइडी देखाएँ, त्यसमा झडै पर्यो।
हजुर
अनि लास्टमा मैले के भने म कति देखिन्छु भने त, अनि उसले मलाई के भने हेर त्यो आइडी के हो त, कति वर्ष के हो, यो केही फरक पर्दैन, त जति देखिन्छस् त्यो तेरो रियल एज हो। त्यस कारण यो कुरालाई सधैँ दिमागमा राख्नु हो। त्यो नै मेरो बुढा, एउटा हात थिएन त्यो बुढाको, त्यो बुढो मेरो लागि हिरो हो। त कति वर्ष त्यो त कमजोर मान्छेले भन्ने, आफू बुढो जस्तो देख्छ, कति वर्ष एज कति सोध्ने होइन, अनि त्यो अर्कालाई ईर्ष्या गर्छ। त्यो आफूलाई मेन्टेन गर्नु त्यो मान्छेले कति कुराहरू कम्प्रोमाइज गरेको हुन्छ, कति मेहनत गरेको हुन्छ, त्यो पछाडि आफ्नै एउटा होइन कहानी हुन्छ।
हजुर,
अनि ए यो त यति वर्ष भयो, वर्षसँग what the hell वर्ष, 25 वर्षको होइन, 25 वर्षको मान्छे बुढा चाहिँ अमेरिकामा यत्रो हुन्छ, पिज्जा त्यो क्रिम के
इङ्ग्लिस यहाँ त।
अब अमेरिकाबाट आएको मान्छे मद्रासी बोल्छ र
खाएर होइन। अनि त्यो एकजना हात नभएको मान्छे त्यो के कस्तो थियो भने त्यो बिहानदेखि बेलासम्म खुब दौडिरहने कि, त्यसबाट पनि म इन्सपायर भएँ
तर ऊ 25 वर्षको थियो।
होइन। उसको एज चाहिँ उसले मलाई भनेको, तर ऊ देखिन चाहिँ 40 प्लस देखिन्थ्यो, 45 बिच देखिन्थ्यो, तर ऊ 66 वर्ष थियो।
ए ए एउटा डायलग जाओस् नि त एउटा मुभीको, यत्रो तारिफ गर्नुभयो हाम्रो निर्मल शर्माजीले होइन?
हाल सिरियलहरूमा प्रायः सिरियलमा थेगो हुन्छ नि, थेगो हुन्छ नि।
हुन्छ,
अहिले चाहिँ 6 हप्ताको लागि हामीले एउटा थेगो बनाएको छौँ, कार्तिक 9 ऐश्वर्या।
के छ त?
त्यो डायलग
ओके
थेगो हो कि हाम्रो कार्तिक 9 ऐश्वर्या डायलग हो हाम्रो
डायलगै।
ओके,
अनि त्यसमा अलिक थप्नै पऱ्यो भने अर्को थप्ने डायलग छठ पर्व,
छठ पर्व, कार्तिक 9 ऐश्वर्या छठ पर्व।
छठ आउने हो।
हजुर
फेरि पनि फन चकेर बस्नुभएका दर्शक महानुभावहरू, चाहिँ छठ पर्वमा स्टार्ट हुने होला यो मुभी होइन? र छठ माताको आशीर्वादले गर्दा तपाईँको मुभी चाहिँ एकदम सुपर डुपर चाहिँ हिट होस् होइन, यति धेरै सफलता पाओस्, wish you all the best.
रिलिज थियो।
र अब हामी अलिकति प्रसङ्गलाई अलिकति चेन्ज गर्छौँ होइन,
हस्,
हस्,
अनि हामी दुईजनालाई गेममा कतिको इन्ट्रेस्टेड छौँ, रेडी छौँ त?
एकदम रेडी।
एउटा देखिराख्नु भएको छ एउटा बल छ होइन, दुईजनामा एकजनाले चुज
हजुर
पुसअप सुसअप सही छैन न त मलाई पुसअप सेटअप
गर्नुपर्ने छ होइन? छैन छैन, र एउटा नम्बर चुज गर्नुपर्ने छ होइन, त्यो नम्बरमा जे चाहिँ छ त्यो एक्टिङ तपाईँले गर्नुपर्ने छ।
त्यो गर्नु। हो यो के हो?
ए
नम्बर 8
नम्बर 8, नम्बर 8मा लेखिएको छ तपाईँले कुनै एउटा महिलाको एक्टिङ गर्नु पर्यो।
महिलाको एक्टिङ उठेर कि बसेर?
हजुर, अनि बसी बसी प्लिज उठ्ने कसरत नगरौँ, हाम्रो यहाँ चाहिँ दर्शक महानुभाव कति फेरि अलिकति एउटा विचार। अब तपाईँ भर्खर
म चाहिँ चर्चित मोडल एक्ट्रेस, एकदम चर्चित मोडल एक्ट्रेस सुपर डान्सर
तपाईँलाई को बेस्ट लाग्छ?
भने
हरिशा बानिया भन्ने हुनुहुन्छ, हरिशा बानियाको एक्टिङ गर्छु है।
ल गर्नु।
हजुर निर्मलजी के छ तपाईँको? के भयो तपाईँसँग भेट्न खोजेको?
अनि यसो
अनि अनलाइनमा तपाईँ आइहाल्नु भएको छ, 4-5 अनलाइन इन्टरभ्यू गरिहाल्नुहोस्। हस्,
मेरो
त्यो हरिशा बानियाको, हरिशा बानिया।
हम खाया सारा दिल्ली साला हमको ठगता है घर की बिल्ली, यो त मेरै डायलग होइन, मलाई भयो। Anyway thank you so much होइन, म त्यस्तो एक्टिङ गर्दैछु आज थाहा भयो होइन। यता मलाई सामान्य ज्ञानतिर जाउँ होइन।
हजुर
चाँदीको ठेकीमा सुनको खोल के हो?
चाँदीको ठेकीमा
चाँदीको ठेकीमा,
सुनको खोल पास
पक्का?
यो त प्रश्नभन्दा पनि सायरी छ। चाँदीको ठेकीमा सुनको खोल, होइन, म माया गर्छु तिमी त बोल, यो त सायरी,
त्यो एउटा चाहिँ
के त बोल,
केही त बोल,
प्रस्तोताले चाहिँ त्यो कसरी लिन्छ त्यो कुरामा होइन। चाँदीको ठेकीमा सुनको खोल के हो भन्दाखेरि यो चाहिँ केरा हो।
भित्र कहाँ सुन हुन्छ?
बाहिर चाहिँ कहाँ चाँदी हुन्छ त
त्यो त मिलै मिलेन त्यो, भित्र व्हाइट हुन्छ अनि कसरी हुन्छ?
कसरी मिलेन?
होइन? त्यसलाई अब यो
चाँदी भनेको केराको भित्र त्यो व्हाइट हुँदैन अनि बाहिर त
मानिदिने हो, त्यो मानिदिने मात्र हो। ठिक छ,
ओके फाइन।
ठिक छ, यता पास।
फेरि एउटा कुरा यता सोध्छु म, 100 जना भएर गइन्छ, आउँदाखेरि 101 भएर आइन्छ, कहाँबाट?
हजुर यता जानुहोस्।
बिहामा जन्ती गरेर दुलै लिएर आउने।
ओ my God, म चाहिँ एकदमै एउटा लभली एन्सर होइन।
पक्रेर भएर भित्र त
हामी अलिकति अब बालककालकोतिर जाउँ होइन, एकदम गोलुमोलु सुरु हुन्छ तपाईँ अहिले पनि पहिलादेखि यस्तै हो?
हजुर यस्तै हो, पहिलादेखि नै म
खानु चाहिँ तपाईँ के हुन्छ क्या?
खाना असाध्यै मन पराउने मान्छे। काठमाडौँको कुनै पनि गल्लीको राँगाको मोमो छोइला कचिला कहीँ बाँकी छैन होला त्यो बेलामा, होइन?
ए
अनि मिठो मिठो कुरा खोज्दै खायो।
बाहुन छोरा है।
शुद्ध प्योर ब्राह्मण हो म, सहरभित्रको प्योर ब्राह्मण हो म, होइन? कहीँ पनि तपाईँको मिठो खानेकुरा चाहिँ कहाँ पाइन्छ भनेर खोज्दै अधिकांश समय आज के खाने होला भन्दै बित्थ्यो केटाकेटीको समयदेखि। एउटा आफूले कमाउन थालेपछि अनि अहिले चाहिँ 4-5 वर्ष जति भयो, त्यो खानाले बनाएको ज्यानलाई घटाएर चिनी, मिठाई, स्विट्स, हेभी फुड, रिच फुडहरूलाई कम गरेर तौल घटाउने, बिहान एक्सर्साइज गर्छु अनि तौल घटाउने अभियानमा लागेको छु।
ए, अभियान जारी छ?
जारी छ, कन्टिन्यू।
अनि अहिले चाहिँ मुभी पछिको दिनचर्या कसरी गइरहेछ?
अहिले ऐश्वर्य कार्तिक 9 छठ पर्व यति मात्र छ, यतिकै लागि दौडिरहेछौँ।
हजुर।
हामी बिहान उठेदेखि बेलुकासम्मको हर दिन रेडियो, टिभी, एफएम, यसैको करस्पोन्डेन्ट, यसैको चाहिँ भिडियो ट्रान्सफर, यसरी तपाईँसँग इन्टरभ्यू, चाहिँ स्पोन्सरहरूका गएर चाहिँ वार्ता, मिटिङ, हल सेटिङ, नेटवर्किङमै लागेको छौँ हामी।
बेलुका सुत्नुभन्दा अगाडिसम्म ओके, पक्कै पनि यति धेरै दुःख गरेर चाहिँ मुभी चाहिँ हाम्रो चाहिँ तयारी भएको छ भने म पनि चाहिँ एउटा विस गर्छु बाई हार्ट होइन, यो मुभीले चाहिँ एकदमै सफलता पाओस् होइन। अनि यो मुभी पछि के मतलब यो मुभी पछिको चाहिँ फेरि प्लान के? अब लगातार चाहिँ मुभी बनाइराख्ने हो या सालमा एकचोटि?
अब यस्तो छ, अब हामीले अब जस्तो मेरो सोच थियो एउटा सिनेमा बनाउने, यस्तो सिनेमा बनाउँछु भनेर जुन बनाएँ मैले, त्यो एउटा प्रोडक्ट रेडी भयो।
हजुर, त्यो सोच पुरा भयो। हजुर,
अब यसलाई दर्शकहरूका, यो त हामीले हाम्रो लागि बनाउने होइन, मैले बनाएको दर्शकको लागि हो।
हजुर,
अब उहाँहरूले हामीले बनाएको चिजलाई अब कसरी लिनुहुन्छ, स्वीकार्नुहुन्छ हुँदैन, उहाँहरूले welcome गर्नुहुन्छ हुँदैन, त्यसपछि नै थाहा हुन्छ। किनभने मैले जहिले भन्ने गरेको छु, यदि सिनेमा मैले बनाएको अथवा मैले खेलेको चलचित्र दर्शकले रुचाइएन भने हामीले 100% दिँदाखेरि पनि त्यो, किन त्यो व्यावसायिक त कुरा पनि आउँछ, किनभने करोडौँ रुपियाँ लगानी हुन्छ होइन, र त्यो चलचित्र दर्शकहरूले स्वीकारेनन् भने अथवा रमेश उप्रेतीलाई रुचाइएन भने म फेरि कन्टिन्यू सिनेमा बनाउने एकदम मेरो त्यो क्यापेसिटी पनि छैन, त्यो बनाइराख्नु आवश्यकता पनि छैन। र खेल्न म त्यसको साथसाथै यो पनि मैले भनेको थिएँ कि म सायद खेल्दिनँ होला यदि मेरो सिनेमा सफल भएन भने, किनभने म जस्तो मैले आफूले सोचेको 100% हर चिज दिएको, content wise, presentation wise, musical wise, चाहिँ total cast and crew wise perfect बनाउँदाखेरि पनि त्यो सिनेमा चलेन भने मैले अरूको फिल्म खेलेर चाहिँ म किन अरूलाई प्रोड्युसर डुबाउनु भन्ने मेरो आफ्नो सोच। त्यसले गर्दा मैले आफूले बनाएको सिनेमा रुचाइएन भने अरूले बनाएको सिनेमा कसरी रुच्छ? त्यस कारण त्यो प्रोड्युसरलाई किन डुबाउने, बरु जो उहाँले रुचाइएको कलाकार हुनुहुन्छ उहाँलाई लिएर खेल्नुहोस् भनेर म सायद खेल्दिनँ होला। तर यदि ऐश्वर्य सिनेमा उहाँलाई चाहिँ हाम्रो कन्टेन्टले, हाम्रो कुनै चिजले हामीलाई रिलेट गरेर उहाँले रुचाइयो भने चाहिँ डेफिनेटली अनि हामी कन्टिन्यू सिनेमा बनाउँछौँ।
एकचोटि फेरि पनि हाम्रो अतिथिलाई केही भन्न चाहन्छु यो ऐश्वर्याको बारेमा एकचोटि भन्नुहोस्।
हजुर, ऐश्वर्या कार्तिक 9 छठ पर्व सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आदरणीयहरूलाई चलचित्र, एउटा उत्कृष्ट चलचित्र, एउटा असल चलचित्र हेरिदिनु होला, त्यही आग्रह गर्न चाहन्छु।
यति भन्दै आजको हाम्रो फन टकबाट बिदा चाहन्छौँ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्ते।
Don't forget to subscribe.